त्यति बेला साइको दाईलाई भेट्न गइरहेको हुन्थेँ एकदमै धेरै हसल। साइको दाईले तोपसोप खुवाइदिने होइन, अनि ज्याप बनाइदिने, ऱ्याप सुनाइदिने होइन, म पनि ऱ्याप हान्थेँ होइन, केटाहरू सबैले ऱ्याप हान्थेँ। अनि साइको दाई र मैले एउटा गीत रेकर्ड गर्ने भन्ने योजना बनाएको थिएँ। अनि साइको दाईले अनि ल भनेर बोलायो त्यो दिन। त्यो दिन बोलाइसकेपछि अनि त्यहाँ गएर रेकर्ड सेकर्ड गरेँ हामीले। त्यसपछि अनि अशिषले मलाई बोलायो, अनि बोलाएर अनि यता रेडियो कान्तिपुरमा एक ठाउँमा इन्टरभ्यू छ, आऊ ऱ्याप हान्ने त्यहाँनिर रेडियोमा भन्दैछ त। ओ रेडियोमा होइन, राइट, रेडियोमा यार होइन, हुन्छ नि त अन एयर होइन, बा दह्रो रिच हुन्छ यार भनेर क्या। अनि चलपल फेसबुक सेसबुक थियो होइन, आ सबलाई भने क्या, ल मेरो रेडियोमा आउँदैछ ल सुन केटा होइन, हुन्छ नि अलिकति चलपल दिए होइन, स्ट्याटस स्ट्याटस हानेर। अनि खासमा रेडियो कान्तिपुरमा नेफप सो हुन्थ्यो होइन, गिरीश दाईले गर्नुभएको थियो। अनि त्यो दिन त्यस्तै ऱ्याप स्याप भयो, रमाइलो भयो होइन। अनि त्यसपछि त्यहाँ तल दाइले जाउँ न त एकछिन यसो खाजा खाउँ केटाहरू भन्ने, अब फुचे फुचेहरू माया लाग्यो होला नि त। अन्त दाइले अब भाइहरू यस्तो प्यासन दिएर राति हुँदी होइन, खाना कहाँ छ बस्ने होइन, हुन्छ नि सोच्यो होला नि त अब के हो के हो नि होइन, जाउँ न भाइहरू एकछिन ऱ्याप हान्ने भन्ने क्या। हजुर गिरीश दाइलाई अझ जोस चढेछ क्या, अनि हुन्छ भनेर दाइले क्यामेरा स्यामेरा निकाल्यो होइन। अब के हो ब्लग के हो त्यो अब होइन, मोबाइलले खिच्यो मोबाइलकै अगाडि हुन्छ नि, क्यामेराले खिच्यो क्यामेराकै अगाडि, अब मुख खोलेपछि अब सुरु हुने टाइपको थियो होइन सबैजना। दाइले क्यामेरा स्यामेरा निकालेर पुरा अन्डा चिउरा चिया सिया सब मगाएर होइन ऱ्याप सेसन गर्नुभएको थियो होइन त्यति बेला। अनि त्यति बेला हामी सबैजनाले ऱ्याप हाने होइन, अनि एकदमै रमाइलो लाग्यो, एकदमै यस्तो मजा आएको थियो त्यो बेला होइन। टक्क घर जाने बेलामा पनि हुन्छ नि वो यस्तो मजा के हुन्छ नि, लाइफमै आएको छैन क्या। किन भन्दाखेरि एक त गिरीश दाई भेट्या होइन, वा गिरीश दाई हुन्छ नि, एक त त्यही माथि अब गिरीश दाईले खिच्या, त्यही माथि हामी सबजनाले अब ऱ्याप हानेको होइन, रमाइलो लागिरहेको थियो। अनि भोलिपल्ट बिहान दाइले पोस्ट गर्नुभएछ होइन, हेरेँ भिडियो राम्रो लाग्यो। अनि त्यसपछि अब कहिले अब आफ्नो हुन्छ नि, अब कहिले आफ्नो त्यो फेसबुकमा अब 100 भन्दा बेसी लाइक नदेखेको होइन। अब त्यति बेला अब गिरीश दाईको युट्युबमा हेरेर 2-3K view कटेको थियो होइन। ओ 2-3K होइन, हुन्छ नि 2-3K भने त तपाईँको 2-3 हजार भयो नि त। अब आफ्नो फेसबुकमा यार 100 भन्दा 50 भन्दा लाइक छैन होइन फोटो, अनि खतरा लाग्यो क्या। अनि एकछिनपछि फेरि अब म पनि त्यति बेला फेरि थाङ्काकै गरिरहेको थिएँ काम होइन, थाङ्का पनि गरि नै रहेको थिएँ भन्नाले अब त्यस्तो साह्रो त थिएन होइन, अलिअलि अब खानासाना खाने बाटो। अनि त्यसपछि अनि एउटा भाइले फेसबुकमा लास्ट किङ थियो त्यो भाइको नाम चाहिँ, फेसबुकमा उसले अपलोड गरेछ क्या सानो क्लिप काटेर मेरो ऱ्यापको। अनि हेरेको त्यो भाइकोमा त बरङ रङ रङ यार, लाइक पनि के हो त्यस्तो होइन, कहिले देखाएको छैन, भ्यू पनि होइन, बिस्तारै 2000 4000। अनि मलाई त छुकछुक भयो क्या एकदमै हुन्छ नि, हेरौँ हेरौँ के हो यो, के भइरहेछ होइन, हुन्छ नि, म थाम्नै सकिरहेको छैन क्या आफूलाई। मैले साथीहरूलाई फोन गरेर ओइ के भएको हेर्न यो ब्रो, यस्तै हो, दामी हो दामी भन्न थालेँ होइन। ल ठिक छ होइन, त्यही पनि ए भालै भएन के हो यार यो होइन, हुन्छ नि एकदमै अर्कै हुँदो रहेछ क्या त्यो टाइम। अनि एकछिन एक एक घन्टामा हेर्ने क्या अपडेट, हेर्दा हेर्दै होइन 50,000 1 लाख, लाख 2 लाख 4 लाख हुन्छ नि, अब सबजनाको प्रोफाइलबाट पेजबाट त्यसरी हुन्छ नि ऱ्याप सबै ठाउँमा रिच भयो होइन, एकदमै खुसी लाग्यो त्यति बेला। अनि त्यसपछि त्यस्तै हुँदै थियो होइन। अनि अब के अब गीतहरू अब त थिएन मसँग होइन, अब गीतहरू त थियो मेरो कपीमा थियो होइन, तर जुन चाहिँ एउटा जाने एउटा प्लेटफर्म त्यसमा थिएन गीत होइन। अनि के गर्नुपर्छ भन्ने खालको क्वेसन आयो। अनि ल भनेर गीतहरू अब जस्तो हाउडे साउडे जे पाए त्यही क्या, खासै मैले मेरो गीत सुन्दाखेरि पनि मलाई चाहिँ त्यस्तो लाग्दैन, राम्रो लाग्दैन मलाई होइन।